अब उनीहरूको पछि लडाइँ हुन्छ अनि यता र उता हुँदाखेरि लास्टमा सबै भोट चाहिँ श्रम संस्कृतितिर आउँछ क्या। यो सिम्पल हो, जित पक्का हो
तपाईँको जित पक्का। बालेन ओलीले दुःख नगरे हुन्छ झापामा,
बाई राइट चाहिँ। तर अब गर्दै हुनुहुन्छ होइन, सबैको आश हुन्छ, उहाँहरूलाई शुभकामना नै छ
होइन? तपाईँको धम्की चेतावनी हो तपाईँ
होइन। यो धम्की चेतावनी पनि केही पनि होइन, तर त्यहाँको रियलिस्टिक चाहिँ त्यो हो कि।
हर्क कि बालेन? साँच्चै मात्र भन्नुहोस् त।
अनि कस्तो कुरो हो यो हर्क कि बालेन भने डेफिनेटली हर्क चाहिँ धेरै राम्रो मान्छे हो क्या। घन्टी अहिले त्यतिकै घुमाइन्छन् साथीहरूले। अब यो खासमा घन्टी भनेको कुरो बुझ्नु पऱ्यो क्या। घन्टी भनेको चिज हामीले मन्दिरमा लगेर राख्ने, अनि यो घन्टी बजाएर जनताको कानमा पुग्ने कुरो होइन। एउटा परापूर्वकालदेखि घन्टी बजाएर चाहिँ यसो भगवान्लाई चाहिँ सिग्नल दिने कुरो हो। अनि साथीहरूले अहिले यसलाई चुनाव चिन्हमा लगाइदिएर यो पनि एउटा के भन्नु, यो यसलाई एउटा नराम्रो नै जस्तो लाग्छ मलाई।
भनेपछि तोसिमा कार्कीलाई पछार्नुहुन्छ तपाईँ मजाले?
पछार्ने हो मजाले, किन नहुनु
दम छ तपाईँसँग त्यो छ?
छ। हामी एजेन्डा बोकेको पार्टी हो। तोसिमा कार्कीसँग के छ?
उहाँ त डाक्टर हो, राज्यमन्त्री भइसकेको मान्छे, बिरामीको उपचार गरेको मान्छे, उहाँ चाहिँ जेनजीहरू चाहिँ नि घाइते हुँदाखेरि चाहिँ त्यहीँ गएर चाहिँ उपचार गरेको मान्छे, उहाँ जनताको सेवक हो।
डाक्टर भएर भएन नि त। डाक्टर भनेको एउटा डाक्टर लाइन हो होइन। जेनजीहरू आन्दोलन गरिरहँदा म पनि आन्दोलनमै थिएँ। केपी ओली त के लिइराख्नु भन्ने क्या, गुमा किन कोटाइराख्ने भन्ने कुरा हो क्या। त्यसलाई कोटायो भने झन् गनाउँछ, सुकिसकेको छ नि त उसको गु, त्यो गु त फेरि कोटाएर किन गनाउने बनाउने, त्यो जनतालाई सबैलाई थाहा छ, किन बार बार भनिरहने।
होइन तपाईँले त्यो
अब अर्को नयाँ कुरा हुन्छ नि, त्यो नयाँ थाहा नभएको कुरा चाहिँ मेसेज दिने हो क्या।
होइन फोहोरी शब्द भन्नुभयो, कसलाई सम्बोधन गर्नुभयो?
अन्त सुकेको गु अब जस्तो त्यो केपी ओली त अब बिग्रिसकेको उहाँ त जनतालाई थाहा छैन। जेनजीको के अरे
ओली कि बालेनलाई भन्नुभयो तपाईँले?
हो, जेनजीको पनि उहाँलाई नै लागेको छ होइन।
ओली कि बालेनलाई भन्नुभयो?
जेनजी मार्ने ओली, जेनजी मारेकोमा ओलीजीकै परेको छ होइन, ओलीको परेको छ कि छैन? अनि उसलाई के कोटा राख्ने सबै जनतालाई थाहा छ।
हामीसँग कुराकानी गर्नको लागि ललितपुर क्षेत्र नम्बर 3 का उम्मेदवार जो चाहिँ नि श्रम संस्कृति पार्टीबाट शक्तिशाली एउटा टिकटै लिएर आउनु भएको छ, ऋतु बचन राईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार अनि बधाई पनि शुभकामना पनि छ।
धन्यवाद हजुर, Thank you.
के छ तपाईँ घर दैलो गर्नुपर्ने पार्टी कार्यालयमा बस्नु भएको छ नि?
होइन, भोलिदेखि चाहिँ मेरो घर दैलो कार्यक्रम के अरे अफिसियली रूपमा हुन्छ, तर भित्री रूपमा हामी घुमिरहेका छौँ। अहिले पनि मेरो एक दुईवटा टिमहरू घुमिराखेकै छन्।
हजुर, अब यो पल्टने मान्छे होइन, त्यो गोर्खा चाहिँ नि राइफलमा धेरै सेवा गर्नुभयो, आउनुभयो, राजनीति 25 वर्ष है।
हो हो हो, 25 वर्ष सिङ्गापुरमा। हो,
अनि चाहिँ राजनीति गर्न सजिलो कि यो लाउरे हुनु सजिलो?
राजनीति गर्नुभन्दा लाउरे हुनु अलिक सजिलो हो, अलिक सजिलो, गाह्रो छ।
अलि सजिलो है। राजनीति गाह्रो रहेछ? कसरी गाह्रो राजनीति
कुरा के छ भने अब लाउरे हामी स्ट्रेट कुरा गरिन्छ, तर यहाँ एउटा कुरालाई तिन ठाउँ बङ्गाएर दिने हुन्छ नेपालीको बानी।
हो?
यसले गर्दाखेरि अलिकति केही समस्या हो।
अनि ललितपुर क्षेत्र नम्बर 3 बाट चाहिँ किन उम्मेदवारी तपाईँको?
ललितपुर क्षेत्र नम्बर 3 मा चाहिँ कस्तो भने अलिकति लाउरेवासीहरू पनि छन्, साथसाथै यहाँ चाहिँ अलि निकै कडा खालको अरू प्रतिद्वन्द्वीहरू पनि छन्।
हजुर,
भिड्दाखेरि किन सानोतिनोसँग लड्ने भन्ने कुरो हो।
होइन, को को छन् तपाईँको प्रतिद्वन्द्वीहरू ठ्याक्कै भन्नुहोस् त।
अहिले अब निकै नाम चलेको हाम्रो एउटा तोसीमा बहिनी हुनुहुन्छ अरे, अनि उहाँसँग, हजुर उहाँसँग हुँदैछ हाम्रो त्यो छ।
ए तोसीमासँग भिड्दै हो तपाईँ? ओहो, के छ त्यसो भने घन्टी बजाउने हो यसपालि?
यसपालि घन्टीलाई चाहिँ मन्दिरमा हुनुपर्ने चिज मन्दिरमै लगेर राखिदिने हो, मन्दिरमै राखिदिने हो।
म ए मन्दिरमा राख्ने? अहिले कहाँ छ त घन्टी त्यसो भए?
घन्टी अहिले त्यतिकै घुमाइन्छन् साथीहरूले। अब यो खासमा घन्टी भनेको कुरो बुझ्नु पऱ्यो क्या। घन्टी भनेको चिज हामीले मन्दिरमा लगेर राख्ने, अनि यो घन्टी बजाएर जनताको कानमा पुग्ने कुरो होइन। एउटा परापूर्वकालदेखि घन्टी बजाएर चाहिँ यसो भगवान्लाई चाहिँ सिग्नल दिने कुरो हो। अनि साथीहरूले अहिले यसलाई चुनाव चिन्हमा लगाइदिएर यो पनि एउटा के भन्नु, यो यसलाई एउटा नराम्रो नै जस्तो लाग्छ मलाई।
भनेपछि तोसिमा कार्कीलाई पछार्नुहुन्छ तपाईँ मजाले?
पछार्ने हो मजाले, किन नहुनु
दम छ तपाईँसँग त्यो छ?
छ। हामी एजेन्डा बोकेको पार्टी हो। तोसिमा कार्कीसँग के छ?
उहाँ त डाक्टर हो, राज्यमन्त्री भइसकेको मान्छे, बिरामीको उपचार गरेको मान्छे, उहाँ चाहिँ जेनजीहरू चाहिँ नि घाइते हुँदाखेरि चाहिँ त्यहीँ गएर चाहिँ उपचार गरेको मान्छे, उहाँ जनताको सेवक हो।
डाक्टर भएर भएन नि त। डाक्टर भनेको एउटा डाक्टर लाइन हो होइन। जेनजीहरू आन्दोलन गरिरहँदा म पनि आन्दोलनमै थिएँ,
तपाईँ चाहिँ जलाउनेमा पर्नुभयो कि बचाउनेमा?
यस्तो हो, म चाहिँ पहिलो दिनमा गएको थिएँ। पहिलो दिन जाँदाखेरि पानी सानी बाँड्ने हामी सम्पूर्ण काम गरेका थियौँ होइन।
हो।
अनि म त एउटा लाउरे भएको हिसाबले गोलीको त साउन्डबाट थाहा पाउँछु मैले। अनि त्यहाँ विभिन्न तरिकाको साउन्डहरू आयो, सबै रबरको आयो होइन, ग्यासको आयो, मैले वास्ता गरिनँ। तर जब लाइभ राउन्ड पड्क्यो त्यसपछि मैले त साउन्डमा थाहा पाइहालेँ।
अनि त्यहाँबाट डरले कुलेलाम ठोक्नुभयो।
अब होइन डरले होइन कि जति पनि चिनेको साथीहरूलाई चाहिँ अलिक होसियार रहनु होइन, नजिकमा हार्ड कभरहरू छ भने त्यता गएर उभ्नु भनेर सल्लाह पनि दिएँ होइन। म त छोरासँग गएको थिएँ, अनि
ए जेनजी छोरा लगेर जानुभयो तपाईँ?
छोरासँग पछि अनि ब्याक टु घर चाहिँ हामी सेफली आइपुग्यौँ।
कसले लगेको तपाईँलाई त्यहाँ?
कसले लान्छ, म आफै गएको हो नि, आफै गएको।
कसले पठाएको? आफै गएको?
त्यतिखेरसम्म हामी यो म कुनै पार्टीमा थिइनँ
अनि त्यसो गर्दा तपाईँहरू आफै जानुभयो, जनताहरू त्यहाँ आएको सबै कसरी लग्यो हो त?
होइन, त्यो आफै गएको।
स्वतःस्फूर्त आएको होइन?
मलाई त्यस्तै लाग्छ जेन्जीको।
अनि बालेन शाहलाई किन आरोप त? बालेन शाहले चाहिँ जेनजी मराए, सिंहदरबार जलाए।
बालन शाहलाई यो जेन्जीको विषयमा तपाईँलाई भन्नुपर्दाखेरि यो दोस्रो दिनदेखि चाहिँ जेन्जी बिकेको छ क्या। जेन्जीकोमा के थियो
होइन, तर बालेन शाहले त त्यसमा त के अरे गोली चलाउने, के अरे बच्चाहरू मार्नेमा त उहाँको हात होइन होला, सिंहदरबार जलाउनेमा हात होइन होला।
होइन, सुरुको फर्स्ट डे चाहिँ स्वतःस्फूर्त स्फूर्त राम्रै तरिकाले भएको हो होइन।
हो।
त्यसमा गोली चल्यो, चलाउनेमा हाम्रो केपी बाहरू थिए होइन, उहाँहरूले त मान्नु पऱ्यो नि त, उहाँहरूले चलाएको हो। म प्रधानमन्त्री भइरहँदा कसैलाई गोली लाग्छ भने त म त रेस्पोन्सिबिलिटी लिन्छु त, लिनु पऱ्यो।
हो, दायित्व लिनु पऱ्यो नि त, होइन?
सो उहाँहरूले हो। तर दोस्रो दिनदेखि चाहिँ
नैतिकताले, नैतिक चाहिँ नि उमा चाहिँ उहाँले चाहिँ उ गर्नु पऱ्यो, जिम्मेवारी लिनु पऱ्यो, तर लिन्न भन्नुभएको छ उहाँले त,
पऱ्यो हो। पहिलो दिन बालेनजीले पानी सानी दिएर राम्रो गर्नुभएको थियो, तर दोस्रो दिनबाट कहाँ जानुभयो देखिएन।
होइन? होइन, दोस्रो दिन पनि उहाँले फर्किनुहोस् नगर्नुहोस् त भन्नुभएको छ नि त, होइन?
खोइ मलाई थाहा भएन त्यो चाहिँ, मलाई थाहा भएन त्यो, अब दिया होला।
अहिले पनि त उहाँको सामाजिक सञ्जालमा गएर हेर्नुहोस्, पहिलो दिन पनि उहाँ सडकमा आएको होइन।
दोस्रो दिन तेस्रो दिनदेखि मैले बालेन शाहको टिम देखिनँ। पहिलो दिन उहाँको टिम थियो, पानी बाँड्दै थियो होइन, गरिदिएको थियो।
सहजीकरण गरिदिनु भएको होइन?
उता हाम्रो अहिलेको सबैले हिरो हिरो भन्ने सुदन भाइ पनि थियो त्यहाँ होइन, सुदन भाइ पानी बाँडिरहेको थियो।
अनि सुदन गुरुङ हिरो कि जिरो त्यसो भने ठ्याक्कै भन्नुहोस् तपाईँले।
कसरी हिरो हुन्छ अन्त, कसैले लगेर बनाइदियो भने त सुदन गुरुङ म पनि त हुन्छ होला नि त हौ।
होइन, उहाँहरू त आउनु भएको रहेछ, पानी बाँड्नु भएको रहेछ, तपाईँहरूको सेवा गर्नु भएको रहेछ त।
अनि त्यस्तो त होइन, त्यो त उहाँ पनि एउटा के अरे जेन्जीको आन्दोलन सक्सेस होस् भन्ने उहाँको पनि हो, हाम्रो पनि हो, सबै त्यसरी नै गएका थियौँ। अनि त्यो मलाई पनि लगेर बनाइदिएको भए हुन्थ्यो त नि
तपाईँहरू आफूले आफ जाने अनि बालेन शाहलाई चाहिँ यहाँ चाहिँ के अरे मान्छे भेला गर भनेर आरोप लाउने
होइन। जाने त्यो स्वतःस्फूर्त गएको जस्तो लाग्छ मलाई होइन।
हो।
जेन्जीले तपाईँको जुन आह्वान गरेको थियो, सामाजिक सञ्जाल सबै बन्द भइसकेको थियो, तर त अलिक अगाडि खबर पाएको हुनाले हामी गएका थियौँ।
हो।
तर सुदन किराँती पनि म जस्तै हो नि त, सुनेर गएको मान्छे, अनि कसैले उसलाई हिरो बनाइदियो, हिरो भयो भन्ने कुरा हो क्या। त जानुको लागि त हामी अब के अरे सरी सुदन गुरुङ, त्यो हाट चाहिँ बेगरको जिब्रो कहिले काहीँ लटपटिन्छ।
होइन, सुदन किराँती होइन, सुदन गुरुङ भन्नुहोस् न तपाईँले।
सुदन गुरुङजी मेरै अगाडि पानी बाँड्दै हुनुहुन्थ्यो हो होइन।
है, तपाईँले देख्नु भएको थियो।
पक्का उ गर्ने भने चाहिँ ऊ स्वयंसेवक जस्तो मात्रै हो कि, तर आन्दोलनकारी त हामी हो नि। जबकि हामी चाहिँ जिन्दाबाद मुर्दाबाद भन्दै होइन, हामीले त के अरे ज्यानको बाजी थापेर अगाडि गएको थियौँ नि त। उहाँ त त्यो माइतीघर यतापट्टि एउटा एक ठाउँ पानी बाँटिरहनु भयो, त्यो सेफ प्लेसमा थियो नि। हामी त पक्का के अरे रणभूमिमा थियौँ नि त।
भनेपछि हिरो चाहिँ, असली हिरो चाहिँ तपाईँहरू हो।
असली हिरो जो साथीहरू त्यहाँ ज्यान गुमाउनु भयो, शहीद हुनुभयो, उहाँहरू असली हिरो, घाइते हुनुभयो असली हिरोहरू।
सहिद हुनुभयो, घाइते भए।
जो त्यहाँ घाइतेको छेउछाउमा थियौँ हामी पनि त्यो अरूभन्दा चाहिँ राम्रै हो भन्नु खोजेको हो होइन। जो चाहिँ पछाडि ब्याग बसेर जाऊ जाऊ भन्ने भन्दा हामी त अगाडि गएको मान्छेहरू हो नि त।
बालेन शाह चाहिँ हिरो कि जिरो त्यसो भए?
बालेन शाहको के कुरा गर्नु, उहाँ त साधारण यसो सपोर्ट गरेको त हो त होइन। यसो
अनि अहिले त सबै टाउकोमा खनाउनु भयो नि त, सिंहदरबार जलाउने उयो, हत्या गर्ने उयो भन्नुहुन्छ।
उहाँसँग त यता मिल्यो नि त पछि, जब पहिलो दिनसम्म उहाँले सपोर्ट गर्नुभयो होइन, दोस्रो दिन चापचुप हरायो। अनि उहाँले भनेको पहिला भनेको थिएन सिंहदरबार जलाउँछु भनेर, भनेअनुसारै जल्यो भन्ने कुरा हो नि त
त्यो त समीप बस होला नि त, उहाँ आफै आएर जलाएको होइन होला, तपाईँलाई पठाएर तपाईँले जलाएको होइन होला।
होइन। अब यो यस्तो के अरे पत्र पत्रिकातिर त्यो आइरहन्छ। अब यो कुरा हामीलाई पनि, मलाई पनि त्यति थाहा छैन उहाँको, तर मैले भन्नु खोजेको कुरा उहाँले एकचोटि सिंहदरबार जलाउँछु भन्नुभएको थियो हो।
हो, त्यो त उहाँले आगोले जलाउँछु भने होइन, विचारले जलाउँछु भने हो।
त्यो त अब जे पनि हुनसक्छ।
जस्तो हर्क साम्पाङले अहिले चाहिँ झापा ओली बालेन म पछारिदिन्छु ठाउँको ठाउँ पाए पछारेर भन्नुहुन्छ नि, त्यो गरेर उहाँले ड्याम्मै पछार्ने हो र विचारले पछार्ने हो, चुनावमा भोट ल्याएर पछार्ने हो।
त्यही त, त्यस्तो विचार उहाँको थियो भने दोस्रो दिन चाहिँ के हेरेर बस्नुभयो होइन?
दोस्रो दिन त अब
जलाएर भन्दा चाहिँ के हेर्नुभयो त?
पछि आएर निभाउनु भयो, नजलाउ भन्नुभएको छ उहाँले, सामाजिक सञ्जालमा धेरै भन्नुभएको छ
नजलाउ पनि त भन्नु पर्थ्यो नि त। सामाजिक खै कहिले भन्नुभयो त्यो थाहा भएन मलाई होइन। अब त्यो कुन कुना बस्नुभयो हामीलाई थाहा भएन, तर हामीले जानेको त्यही नै हो।
है। त्यसो भने बालेन शाह हिरो कि जिरो? हिरो कि जिरो?
बालेन शाह जिरो हो नि, कसरी हिरो हुनसक्छ?
जिरो हो।
जिरो हो।
तर चाहिँ नि बालेन शाह देशको बालेन शाह देशको प्रधानमन्त्री भनेर चाहिँ उहाँ चाहिँ पूर्व हल्लाएर आउनुभयो त।
जेनजीको पहिलो दिन साधारण सपोर्टर हो। अनि काठमाडौँ
त्यो तपाईँहरूकै धरान गएर अब हल्लाउनु, ताप्लेजुङमा हेर्नुहोस् त्यत्रो, उहाँको चाहिँ चाम हेर्नुहोस् त्यत्रो है।
होइन, अब होइन यस्तो हो, त्यसरी बालेन शाह जस्तो नाम हाम्रो पनि आयो भने हामी पनि निस्किँदा मलाई हेर्नु आउँछ नि त मान्छे त। बालेन शाह कस्तो रहेछ निकै सुनिएको थियो, लाइभ हेरौँ न भनेर आएको हो क्या त्यहाँ। बालेन शाह राम्रो, म उसको सपोर्टर भनेर आउने मान्छे त कम्ती मात्रै थियो नि। कहाँ बालेन शाहको यसो हेरौँ न लाइभ हेर्दा कस्तो हुन्छ भनेर हेर्नु आउने धेरै हो क्या।
दर्शक
दर्शक त दर्शक हो त, सबै दर्शक हो त, कहाँ सपोर्टर हुनसक्छ?
त्यसै हर्क साम्पाङको पनि सबै दर्शक हो त।
हर्क साम्पाङको तपाईँको भेषै लाएर सबै आइरहेको छ भनेपछि त दर्शक मान्नु मिलेन नि त। बालेन शाहको चाहिँ अब घन्टी बजाउने त दुई चारजना छ नि त होइन, तर त्यस्तो जिन्दाबाद मुर्दाबाद भन्दै आएकोमा त धेरै कम छ नि।
उहाँको पनि त घन्टी बजाउन आउनु भएको छ त।
धरानको मैले हेरिसकेँ होइन। अब उहाँ
अन्त धरानमा हर्कको इलाकामा तपाईँहरूको चाहिँ अड्डामा बालेन शाहले तल्का पिटे भन्ने चाहिँ भिडियोहरू आइरहेछ समाचारमा, के हो?
त्यो त भन्छन् नि। अनि हर्क साम्पाङ अस्ति आउँदा सिफल के अरे उमा हुँदाखेरि, सिफल चौरमा हुँदाखेरि अनि किन नलेखेको त हर्क साम्पाङ आएर बालेनको सहरमा दन्का मचायो भनेर?
अनि त्यो त हामीले त लेख्यौँ, त्यो त हामीले लेख्यौँ, बालेनको इलाकामा हर्क साम्पाङले धमाका गरे भनेर त लेख्यौँ हामीले।
अन्त पुरै चौरी ढाकेको थियो त त्यहाँ। यो सबै त हो, त्यो एउटा भन्ने एउटा ऊ मात्रै हो, तर धरानमा त्यस्तो थिएन, थिएन, थिएन।
के छ त अब? त्यस्तो थिएन। अब झापा 5 अहिले चर्चामा छ, माटो, श्रम संस्कृति पार्टी, घन्टी यानि कि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी, अनि नेकपा एमालेका निवर्तमान अध्यक्ष, अहिले त के अरे अहिलेको त अध्यक्ष नै हुनुहुन्छ होइन, निवर्तमान प्रधानमन्त्री।
हो माटो हो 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 सबैको बा, हजुर,
सबैको बा, अब कस्तो खालको बा हो मलाई थाहा छैन होइन, छोराछोरी नभएको बा होइन, उहाँहरूको भिडन्त छ, कसले जित्छ ठ्याक्कै भन्नुहोस् अब।
सबैको बा काम नदिने बानी। हो यस्तो हुन्छ। मेरो बुझाइमा अहिले यहाँ तपाईँलाई भन्दाखेरि फेरि आफ्नै पार्टीलाई भन्यो भन्नुहुन्छ होला होइन, तर त्यहाँ निश्चित रूपमा श्रम संस्कृति पार्टीले जित्छ, पक्का जित्छ।
पक्का के के छ आधारहरू तपाईँ ठ्याक्कै भन्नुहोस्।
तपाईँले हेर्नुभयो त सुरुमै सिग्नल आइसकेन। फर्स्ट सिग्नल के थियो? एमाले भर्सेस उको परेन फाइट हाम्रो के अरे घन्टी टिमको होइन। त्यति हेर्दा पनि जनताले कुरो बुझ्दैन हजुर।
कसरी बुझ्नु त ठ्याक्कै भन्नुहोस् न तपाईँले, धारणा तपाईँ बताउनुहोस्।
त्यो हावा डाका टोली, त्यो जुध्ने टोली होइन, अराजक टिम चाहिँ सबै कहाँ रहेछ? एमाले र घन्टीमा रहेछ। जुदा पुरै जुदाजुद होइन। यसले मेसेज के गइसक्यो त? गाउँ गाउँमा मेसेज गइसक्यो
अनि तपाईँ पनि आएर चाहिँ नि चुपचाप ड्यामका ड्याम तपाईँको चाहिँ नि रन्कायो भने यता गाला उता पुऱ्यायो भने तपाईँ के हातमा के हात गरेर बस्नुहुन्छ?
होइन। त्यस्तो हुँदैन। जब दुईवटा गुन्डा गुन्डा बिच भयो भेट भयो भने नि त पर्ने हो त। एउटा गुन्डा छ अर्को सिधा छ भने त त्यतिकै त पर्दैन नि त। आएर अब हिँडिरहेको सिम्पल मान्छेलाई त आएर छुँदैन त कसैले। त अब गुन्डा गुन्डा भेट भयो पऱ्यो नि, त्यो हो नि त कुरो।
भनेपछि कोनि के को जुदाइमा बासाको मिचाइ भने जस्तो हो।
अब चुनावमा पनि अब उनीहरूको पछि लडाइँ हुन्छ अनि यता र उता हुँदाखेरि लास्टमा सबै भोट चाहिँ श्रम संस्कृतितिर आउँछ क्या। यो सिम्पल हो, जित पक्का हो
तपाईँको जित पक्का, बालेन ओलीले दुःख नगरे हुन्छ झापामा
बाहिर चाहिँ। तर अब गर्दै हुनुहुन्छ होइन, सबैको आश हुन्छ, उहाँहरूलाई शुभकामना नै छ
होइन? तपाईँको धम्की चेतावनी हो तपाईँ,
होइन। यो धम्की चेतावनी पनि केही पनि होइन, तर त्यहाँको रियलिस्टिक चाहिँ त्यो हो कि रियालिटी त्यही नै हो।
रियालिटी त्यो हो। अनि गएर चाहिँ दुई दिन हिँडेर जाँदैमा यसो खुट्टामा फोको उठाउँदैन, तपाईँले जित्छौँ भनेर कसरी दाबी गर्न सक्नुहुन्छ?
होइन एटलिस्ट खुट्टामा फोको उठाएर पुग्नुभयो नि त। बालेन पनि त कहिले जानुभएको थियो? बालेन झन् उहाँ कति लाखको गाडी चढेर पुग्यो अरे, त्योभन्दा त हिँडेर गएको त सयौँ गुणा ठुलो छ नि।
अनि के तपाईँको अध्यक्षले गाडी चढ्नु भएको छैन र?
एटलिस्ट हिँड्दै जाँदाखेरि मान्छेमा भेट्दै गयो होइन, गाडी चढेको छ, तर त्यस्तो
बाइक चढ्नु भएको छैन? जनताले दिएको हो। एउटा इभन तपाईँको चाहिँ नि पानी शुद्ध तपाईँहरूले चाहिँ जनताले चाहिँ किनिदिएको खाँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ एक दुई करोडको गाडी कसैले चुनाव प्रचारमा जाँदा तपाईँलाई किन टाउको दुखाइ?
त्यो 1-2 करोडको गाडी होइन नि, 5 करोड माथिको गाडी हो।
होइन, 5 करोडको गाडी भयो नि तपाईँहरूलाई चाहिँ पानी शुद्ध तपाईँहरूले चाहिँ दाताले दिएको खाने, मासु चिउरा खाने,
हो मासु चिउरा कहाँ खायौँ हामीले मासु चिउरा?
मासु भात खाने किन छैन?
त्यो छैन, त्यो छैन, त्यो छैन।
श्रमदानमा चाहिँ खानु भएको छ, हामीले पनि खाछौँ।
ए श्रमदान त होला केही
अनि त्यो अनि उहाँलाई पनि चाहिँ नि त्यो चुनाव प्रचारको लागि साथीभाइले ल चढ्नुहोस् भनेर दिँदा तपाईँलाई किन टाउको दुखाइ?
होइन, त्यो मलाई लागेन। अर्को कुरो के पनि छ भने इन्डियन नम्बरको गाडीहरू पनि गुडाइरहेको छ साथीहरूले होइन, त्यो ठिक हो।
यो चाहिँ गम्भीर कुरो उठाउनु भयो तपाईँले। हो।
अनि त्यो that means तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने क्या, बालेनको सङ्गत कोसँग रहेछ? सबै हिजो लुटेर राखेको धनाढ्यहरूसँग मात्रै रहेछ भन्ने बुझ्नु पऱ्यो नि त। हर्कको सङ्गत कोसँग छ? हामी जस्तो सङ्ग होइन, गाउँतिर बसेको मान्छे, फुटपाथतिर हिँड्ने मान्छेसँग छ।
होइन,
अनि हर्क साम्पाङले गाडी चढ्नु भएको छ, तर त्यो गाडी फ्रीमा चढेको होइन।
तपाईँहरूको पनि धनाढ्यसँग छ पैसा, पैसा नभए त दिएको छैन नि तपाईँलाई, अर्बौँ अर्ब सहयोग दिएछ देश विदेशबाट।
अरबौँ सहयोगले के बन्यो त? हेर्नु भएन धरानमा कति चिज बनेको छ। अरबौँ पैसा त आयो नि त, तर त्यो त युटिलाइज भएको छ नि त,
उहाँहरूले पनि युटिलाइज गर्नुपर्छ, अब आएको कुरालाई गर्नुपर्छ।
युटिलाइज भएको छ। बालेनजीले त अवश्य गर्यो नि त हौ, राम्रो गाडी चढो, ठिक छ नि त।
ऐस गरेन उहाँले चुनाव प्रचार गर्नुभयो, एकछिन चढ्नु भएको त्यो पनि फिर्ता गरिसक्नु होला, सायद गर्नु होला।
होला।
अनि तपाईँले चाहिँ 1 लाखको जगेट लाएर बालेनको 37,000को जगेटमा प्रश्न चिन्ह उठाउने तपाईँ लाज लाग्दैन?
अहिले कसरी 1 लाख भन्नुहुन्छ? यहाँ हेर्नुहोस्, मेरो के बोकेको छ यसले, हिस्ट्री बोकेको ज्याकेट हो क्या यो।
लाज लाग्दैन?
हेर्नुहोस् त, यहाँ खुकुरी छ कि छैन?
होइन, यसको मोल कति हो ट्याक्कै भन्नुहोस् त, तपाईँ त अब चाहिँ सोझो मान्छे।
यो त सरकारी लुगा हो, के को मोल हुन्छ यसको? इस्यु गरेर लिएको साधारण ज्याकेट हो।
साधारण होइन, यसको त 1 लाख पर्छ अरे भन्ने चाहिँ नि हामीलाई चाहिँ जानकारी
ए त्यो तपाईँहरूले त्यो बेकारको त्यो हावा लगाएको, यो ज्याकेट सरकारी ज्याकेट हो, हेर्नुहोस् यहाँ होइन।
होइन। तपाईँ हाँस्नुभयो, तपाईँको चाहिँ मुहारले नै यो कुरो उसिसक्यो।
1 लाख भन्दाखेरिमा त 1 लाखको त कतिवटा आउँछ होला भनेर क्या।
ए आरोप मात्रै हो सङ्गीन, आरोप मात्रै हो।
आरोप मात्रै। यहाँ हेर्नुहोस् न, खुकुरी चपवाला लाखौँ खर्च गरेर कुनै देशले आफ्नो आर्मीलाई पुलिसलाई ज्याकेट दिन्छ होला?
यो त इतिहास हो एउटा, होइन त?
यो तपाईँको यत्रो लाखौँको हुनसक्छ, हुँदै होइन क्या।
नेपालीहरूको गर्व हो।
नेपालको पुलिसले लाउने ज्याकेट कस्तो हुन्छ? यस्तै हो, हाम्रो जस्तै हो, यस्तै त हो त।
त्यस्तै मात्रै हो।
एउटा कुरा के चाहिँ हुन्छ भने आर्मी अथवा पुलिस होइन, नेपालमा पनि त्यही रहेछ, सबैभन्दा सस्तो चिज किन्ने हो क्या।
हो।
10वटा 15वटा कम्पनीलाई दिने हो। अब कुन कम्पनीले सबैभन्दा सस्तो अनि राम्रो दिन्छ त्यो चाहिँ लिने हो। त्यसमा परेको ज्याकेट हो यो।
हो।
यो डाइरेक्ट लिएर यो स्पेसल यो गोर्खालीलाई भनेर आउने ज्याकेट होइन, एकदम सस्तो हो। अब यहाँ कतिले अब
तर लाउरेहरू त धनी हुन्छ भन्छन्, कति तयार गर्नु भएको छ रोकडा यसपालि त अब चुनाव त?
मैले त सिम्पल भन्दैछु, हामी त श्रम संस्कृति पार्टी हो, त्योहरू जस्तो खर्च गरेर मासु भात खुवाएर गरिँदैन। यो हाम्रो के अरे उमा पनि निर्वाचन आयोगमा मैले रफली 2 लाख खर्च हुन्छ होला यसो पर्चा सर्चा बाँड्दा भनेर त्यति लेख्दैछु,
2 लाखमा उतार्ने मजाले हो र?
त्यति नै हो। मजाले उत्रिन्छ नि 1-1.5 लाख यसो लोभी लाउरे होइन, अब पैसालाई सही सदुपयोग गर्ने लाउरे, सही सदुपयोग।
भनेपछि तपाईँ लोभी लाउरे पर्नुभयो क्या हो? सही सदुपयोग गर्ने लाउरे।
बेकारमा त्यो मान्छेले कुरै नबुझिकन
यहाँ त चाउरेहरूले चाहिँ तपाईँको चाहिँ 20-50 लाख लिएर घुमिरहेछन् चाउरेहरू नै।
खर्च गरेर नजित्ने,
तपाईँ लाउरे भएर अझ गोर्खा राइफलको इज्जत फाल्न लाग्नुभयो क्या तपाईँले?
ठिक छ, उहाँहरूलाई स्वागतै छ। मेरो चाहिँ सिम्पल हो, मान्छेले कुरा बुझेर भोट दियोस् होइन।
होइन, भोट केमा नोटमा भन्छन् त साथीहरू त,
है त्यो नोट टिम त चाहिएन पनि, त्यो हिसाबले नजित्यौँ पनि, बरु नजित्ने हो।
चाहिएन, बरु नजित्ने। ए हो र, गजब कुरा गर्नुभयो तपाईँले।
हाम्रो एजेन्डा बिकाउने हो होइन, हाम्रो श्रम संस्कृति पार्टी यस्तो उस्तो भनेर चिनाउने हो, मान्छेको मन जित्ने हो। तर पैसा दिएर ल भोट यहाँ हाल्नु भन्ने कहिले पनि हुँदैन त्यो, नेभर एभर।
अनि जनता त भोट केमा नोटमा भन्छन्, तपाईँहरू भोट केमा माटोमा भन्नुहुन्छ फेरि।
I think त्यो टोली चाहिँ ऊ टोली होला हौ, त्यो अरू धनी धनी पार्टीहरूको टोली होला,
कुन भनेपछि काङ्ग्रेस एमाले माओवादी?
तिनीहरू त होला त,
माओवादी त कता दुलोभित्र छिरो भने त के हो?
हुनसक्छ। माओवादी त अहिले छ र छैन पनि जस्तो लाग्छ
त्यही त, कता फचा गयो कता गयो माओवादी?
है। माओवादीले चाहिँ ट्र्याक चेन्ज गरेर अब अर्कैतिर गयो अरे।
तारासँग फचा गएर तारै भइगयो भन्ने कुरो सुन्यो होइन
पहिला तारा थियो हामी, अहिले तारा भयो भन्नुहुन्छ, यो कता हो कता खै हो।
है? तपाईँहरू पनि फचा जाने त होइन
हाम्रो त्यस्तो हुँदैन, खुले हातमा हुँदैन।
कुनै हालतमा। पैसा कति करोड रेडी गर्नु भएको छ अरे तपाईँले?
मैले 2 लाख रुपियाँ, 2 लाख रुपियाँ, 2 लाख
2 लाख? 2 करोड भन्नुभयो कि 2 लाख? खानतलासी गरे हुन्छ घरमा गएर
हुन्छ नि, किन नहुनु, मजाले मजाले।
मजाले। अनि हामी चाहिँ कुराकानीको क्रममा छौँ, गजबको कुरा गर्नुभयो तपाईँले, पैसामा भोट नकिन्ने।
हजुर, नकिन्ने नकिन्ने,
अनि पैसा लिएर फेरि चाहिँ उम्मेदवारी पनि कता कता मिलाउँछन् र नि त।
त्यस्तो हुँदैन हाम्रो, जिरो
होइन, तपाईँलाई पनि त्यो आश्वासन कतैबाट आयो भन्ने कुरो आयो, प्रभावहरू, पैसा दिन्छौँ तैँले चाहिँ उम्मेदवारी थुत भन्ने कुरा पनि आयो भन्ने कुरो सुनियो।
छैन छैन त्यस्तो अरूकोमा हुन्छ, तर श्रम संस्कृति पार्टीलाई आँट गर्दैनन्, आँट गर्दैन, छैन, त्यो पनि छैन।
आन गर्दैन, कतै काहीँ उही फोनमा त आयो होला तपाईँलाई।
तर अरू अरूको हल्ला सुनियो, श्रम संस्कृति पार्टीलाई आँटै गर्दैन।
होइन, अध्यक्षज्यूले पनि लेख्नु भएको थियो, होइन अध्यक्षज्यूले पनि लेख्नु भएको थियो हिजो घुस खाने चाहिँ मेरो चाहिँ पार्टीको श्रम संस्कृति पार्टीकोलाई खबरदार घुस खुवाउने कोसिस नगर्नु होला भन्नुभएको
यो पार्टीले घुसै खाँदैन होइन। सुन्नुभयो होला नि, अरूको हेर्नुभयो होला, सुन्नुभयो होला, त्यही भएर यता खबरदार दिनु राम्रो हो नि।
थियो। तपाईँहरूको त्यस्तो छैन केही?
छैन छैन, त्यो यस्तो अफर सफर आउने श्रम संस्कृति पार्टीलाई हुँदैन।
झापामा किन श्रम संस्कृतिले जित्नुपर्ने, ठ्याक्कै कारण दिनुहोस् त, आधार प्रमाण।
श्रम संस्कृतिले झापामा जित्नुको कारण मुख्य कुरो अहिलेको नौलो अनि उदाइरहेको नयाँ पार्टी, कतै खोट कतै केही नलागेको यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यो बाहेकको पार्टीहरू सबै किचलै किचलामा रहेको छ। जनताले बुझ्छन्, अहिलेको जनता पहिला जस्तो छैन, सबैले सामाजिक सञ्जाल हेरिरहेछन्। अब तपाईँले त्यहाँ भिडन्तमा तिनजनाको अघि नाम लिइरहँदा एउटा पार्टीको लिनुभएको थियो, उहाँको अध्यक्षको हेर्नु हो भने संसारले मान्यता दिएको विकिपिडियातिर हेर्नुहोस्, कतिवटा पेन्डिङ मिल्यो छोडिदियो होइन, कतिवटा केस स्टिल पेन्डिङमा छ, केस नम्बर सुद्धा हेर्न पाइन्छ। अनि यो त अहिलेको हाम्रो जेनजी भाइहरूले त खोतालिहाल्नुहुन्छ नि।
होइन त उहाँ त त्यही भएर पछि हटेर चाहिँ बालेन्द्र शाह बालेनलाई अगाडि पठाउनु भएको छ।
त्यही त, अब त्यो उहाँ अगाडि सर्ने अनि फेरि उहाँको कुरालाई लिएर अर्को अगाडि जानु त राम्रो होइन नि त, त्यो राम्रो हो त।
त्यसो त तपाईँहरू च्याखे दाउ थापेर चाहिँ जित्नुहुन्छ भन्ने तपाईँको छेपारेपन होइन।
हाम्रो च्याखे भन्दा पनि हाम्रो सबैभन्दा राम्रो पक्ष भनेको
घन्टी र सूर्यको लडाइँ हुन्छ, त्यो लडाइँमा मार उहाँहरू चाहिँ ध्वस्तै हुस्रै र फुस्रै हुन्छ, नौनारी फत्रकै गल्छ।
त्यो लडाइँ हुने बित्तिकै होइन, मैले त त्यसलाई च्याखे नभनौँ कि, होइन होइन
अनि तपाईँहरू च्याखे दाउले फत्रकै जितेर अगाडि खर्लप्पै आउँछु भन्ने तपाईँको च्याखे दाउ।
होइन होइन घन्टी र के अरे यो सूर्यको बिच लडाइँ हुँदा के हुन्छ भनेदेखि जनताले कुरा बुझ्छन् कि, अघि पनि भने यो गुन्डा पार्टी यो दुइटै रहेछ भन्ने हो नि त, त्यहाँ अस्ति पनि भयो। अब त्यसबाट जनताले हेर्ला नि त, अरे यसको ब्याकग्राउन्ड के हो हेर्ने हो नि त सबै कुरो होइन। केपी बाको ब्याकग्राउन्ड हामीले अहिले हेरौँ, इन्टरनेटमा हेर्दा सर्लक्कै पाइहालिन्छ। बालेनजीको हेरौँ, उहाँको पनि पाइन्छ होइन। अब बालेनजीको अध्यक्षको हेरौँ, उहाँको त भन्नै परेन, एक दिनमा पढेरै सकिँदैन। अन्त सबै हेर्ने त जनताले हेर्ने कुरा त्यही हो, त्यही हेर्ने मत दिने
तपाईँले चाहिँ भ्रष्ट दलाल नेताहरू कुरा गर्नु खालि बालेन कि बालेन, रवि कि रवि, के खाइरहेछ रवि बालेन तपाईँहरूको?
होइन। भ्रष्ट नेता मैले भनेको तिनवटा कुरा आयो नि त, तिनजनाको लडाइँ भइरहँदा मैले दुईजना त भ्रष्टै भनिसकेँ त।
होइन, तपाईँ अध्यक्षले नि एउटा नाम केपी ओली भनेर उच्चारण गरेर देखाउनुहोस् त एकचोटि तपाईँ फेसबुकमा।
अनि केपी ओली भ्रष्ट हो नि त।
खै त तपाईँको अध्यक्षले त्यो आन गर्नु भएन त। के केपी ओलीको दोस्रो रूप हो तपाईँको अध्यक्ष?
होइन यस्तो होइन होइन, केपी ओली त के लिइराख्नु भन्ने क्या, गुमा किन कोटाइराख्ने भन्ने कुरा हो क्या। त्यसलाई कोटायो भने झन् गनाउँछ, सुकिसकेको छ नि त उसको गु, त्यो गु त फेरि कोटाएर किन गनाउने बनाउने, त्यो जनतालाई सबैलाई थाहा छ, किन बार बार भनिरहने।
होइन तपाईँले त्यो
अब अर्को नयाँ कुरा हुन्छ नि, त्यो नयाँ थाहा नभएको कुरा चाहिँ मेसेज दिने हो क्या।
होइन, फोहोरी शब्द भन्नुभयो, कसलाई सम्बोधन गर्नुभयो?
अन्त सुकेको गु अब जस्तो त्यो केपी ओली त अब त बिग्रिसकेको, उहाँ त जनतालाई थाहा छैन। जेनजीको के अरे
ओली कि बालेनलाई भन्नुभयो तपाईँले?
हो, जेनजीको पनि उहाँलाई नै लागेको छ होइन।
ओली कि बालेनलाई भन्नुभयो?
जेनजी मार्ने ओली, जेनजी मारेकोमा ओलीजीकै परेको छ होइन, ओलीको परेको छ कि छैन? उसलाई के कोटा राख्ने सबै जनतालाई थाहा छ, इन्टरभ्यू गएको थाहा छ, आर्मीले इन्टरभ्यू घरमै लिएको थाहा छ, दादागिरी थाहा छ, अनि त्यो कुरा किन भनिराख्ने? तर जुन भित्र रूपमा भएको जनतालाई थाहा नहुन सक्छ नि त, त्यो कुराहरूलाई चाहिँ उजागर गर्ने हो। रविको किन उजागर गर्ने?
होइन, हर्क कि बालेन ठ्याक्कै भन्नुहोस्, हर्क कि बालेन साँच्चै मात्र भन्नुहोस् त।
अब हजुर, अनि कस्तो कुरो हो यो हर्क कि बालेन भन्ने? डेफिनेटली हर्क चाहिँ धेरै राम्रो मान्छे हो क्या। बालेनजी त के भन्ने, तपाईँले विकासको कम्पिटिसन ल्याउनुहुन्छ कि होइन? होइन, अब अरू कुनै कुराको तपाईँको मुद्दाको कुरामा ल्याउनुहुन्छ कि बालेनले के को लिएको छ?
होइन, हिजो तपाईँ काठमाडौँमा उहाँको काम देखेर बालेन राम्रो मान्छे भनेर हिँड्ने मान्छे त तपाईँ पनि हो नि कुनै जमाना।
सुरुमा रोड बढाडिरहँदा होइन, एक दुईवटा ब्रुमर आइरहँदा सबैले हाइया गरेकै हो त। किनभने यहाँको सबैभन्दा एक नम्बर नै के थियो काठमाडौँको धुलोमुलो, ल धुलोमुलो हरायो, एटलिस्ट फोहोर हरायो भन्ने थियो होइन।
हो फोहोर।
त्यो हिसाबले हामीले सुरुमा राम्रै हो भनेको हो त। तर अहिले के आइरहेछ, काठमाडौँमा भएको बजेटै के अरे सकाउनु सक्दैन। अनि उसले भनेको कुराहरू कुनै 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 पुरा गर्नुभयो, कुनै कुनै पुरा गरियो
अनि उहाँले त बजेट सक्नु भएन, तपाईँहरू धरानमा बजेटै ल्याउन सक्नु भएन, स्वीकृति गर्नु सक्नु भएन, पारितै गर्नु सक्नु भएन। अनि आफ्नो आफ्नो ज्यान बजे भैँसी नदेख्ने अरूको जुम्रा देख्ने।
होइन। धरानमा तपाईँको चुनावमा दिएको नाराहरू बुँदा बाई बुँदा पुरा भएको छ। यो मैले हिजो अस्ति धरान जाँदा पनि जनताहरूसँग पनि बुझेँ, तपाईँको टेम्पो ड्राइभरदेखि लिएर बस ड्राइभर होइन, अनि हाम्रो टिकटिङ बसको टिकट काट्ने साथीहरू सबैलाई सोधेँ, उहाँले एकदम राम्रो छ त, उहाँले भनेको 13-14वटा बुँदाहरू सबै पुरा भएको छ भनेर भन्नुभयो।
हो।
अनि एउटा के अरे टेम्पो चालकले के भन्नु भने, अहिले पुरानो रेसियोमा उहाँले भन्दाखेरिको रेसियोमा जुन 5 वर्ष 3 वर्ष अगाडिको चुनावमा भन्दा अहिले घरहरू चाहिँ सयौँ घरहरू बढेको छ र पनि राम्रै तरिकाले पानी पुऱ्याइराख्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभयो।
होइन, तपाईँहरू छोडेर हिँडिसकेपछि धरानमा काठमाडौँमा फोहोरको डङ्गुर थुप्रियो अरे, धरानमा पानीको चाहिँ नि थोपो छैन, आउनु छोड्यो भनेर अध्यक्षज्यूले लेख्नु भएको थियो, के हो यो?
धरानमा पानी एकदम राम्रो प्रशस्त छ।
होइन, तपाईँले छोडिसकेपछि, अध्यक्षज्यूले छोडिसकेपछि फेरि त्यहाँ भ्रष्टाचारी दलाली हुन थाल्यो हो क्या हो महानगरमा?
खोइ त्यो चाहिँ मैले अहिले बुझेको छैन, म अहिले धरानभन्दा टाढो छु।
अनि जसरी तपाईँले सुदन किराँतीलाई थर्काएर धम्क्याएर लाइनमा ल्याउनु भयो जसरी तपाईँहरूले, त्यसै गरी बालेनहरूलाई, ओलीहरूलाई, रविहरूलाई धम्क्याएर कतै मलाई सपोर्ट गर्छ कि भनेर तपाईँले धम्क्याउनु यो चाहिँ च्याखे दाउ त थापे होइन,
हो, त्यस्तो होइन होइन, सुदन किराँतीलाई कसले धम्कायो?
तपाईँले धम्क्याएको छ।
है त्यस्तो कुरो हुन्छ त्यो मैले
होइन, हामी माटोमा मिलाउँछौँ भन्नुभएको छ, एउटाले पानी मुनि गयो भने छोड्दैन भनेको छौँ, अर्कोले चाहिँ नि के भनेको छ, तपाईँले धम्क्याउनु भएको छ नि।
होइन होइन त्यस्तो होइन। सुदन किराँती चाहिँ धेरै बौद्धिक मान्छे हो, उहाँले कुरा बुझेरै अहिले नलड्नु भएको मलाई राम्रो थाहा छ। उहाँलाई कसैले धम्काइएको होइन, उहाँले के चाहिँ बुझ्नुभयो भने राजनीतिक मान्छेले उहाँले बुझ्नुभयो अहिले चुनाव जानु त्यति राम्रो होइन भन्ने उहाँले बुझेर उहाँ ब्याक हुनुभएको हो। त्यस्तो खराब केही पनि छैन।
होइन, तपाईँलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त धेरै धेरै धन्यवाद भन्नु छु मैले।
सपोर्ट गर्दा चाहिँ धन्यवाद।
होइन, सपोर्ट नगरिरहँदा होइन, सपोर्ट
अनि यहाँ गल्ती भयो है, हर्क साम्पाङले अलिक धेरै बोल्यो है, हर्क साम्पाङले अलिक धेरै लेख्यो भन्ने बित्तिकै त्यो चाहिँ दलाल, माफिया, विदेशी दलाल, मतियार।
होइन होइन त्यस्तो होइन। उहाँले अस्तितिर र अहिलेसम्म कहिले पनि सपोर्ट नगरेको छैन, सधैँ सपोर्टमै हुनुहुन्छ उहाँ।
तपाईँ अध्यक्षको फेसबुकमा गएर हेर्नुहोस् न, उहाँको विरुद्धमा कतिवटा चाहिँ लेख्नु भएको छ, लेखहरू आएको छ।
त्यो होला उहाँहरूको केही होला नि त, त्यो त त्यो बिचमा त अब मैले बोल्ने कुरै आएन, थाहै हुँदैन होइन, उहाँहरू बिच होला केही।
अब उहाँहरूले सपोर्ट गर्नुभएको छ, तपाईँलाई जितको अग्रिम शुभकामना। अब यतापट्टि आउँ, तोसिमा कार्कीलाई अघि पछार्छु भनिसक्नुभयो तपाईँले, पछार्ने आधार कारण प्रमाणहरू के के छ तपाईँसँग?
हजुर हजुर हो,
भिजन के छ, मिसन के छ?
यस्तो छ
बन्दुक चलायो भन्दै म उहाँलाई पछार्छु भनेर त भन्न त मिल्दैन तपाईँले।
होइन होइन, यस्तो हो, टेस्ट हुन्छ नि त होइन, उहाँले टेस्ट दिइसक्नु भएको छ अनि फेल भइ पनि सक्नु भएको छ। उहाँले पहिला त गरेको बाचाहरू एउटा दुईवटा लु भन्नुहोस्, केही पुरा गर्नुभएको छ?
होइन, उहाँ त सरकारमा चाहिँ एक महिना दुई महिना बस्नु पाउनु भएन, कसरी पुरा गर्नुहुन्छ?
अनि चुनावको बेला मात्रै आउने सकिन्छ होला नि त हौ। मैले तपाईँहरूलाई यस्तो भनेको थिएँ, यो कारणले म गर्न सकिनँ भनेर गाउँतिर जानु सकिँदैन।
होइन, गाउँतिर आउनु भएको छ, मैले देख्नु भएन होला।
हैट, मैले यो देखेकै छैन।
तपाईँको यो दोषी आँखाले देख्नु भएन होला।
उहाँले होइन होइन, उहाँलाई जनताले भनिरहनु भएको छ। अब उहाँलाई त अब रिजल्ट त 21 गते दिइहाल्नुहुन्छ नि, त्यो फिकर नगर्नुहोस् न।
होइन, तपाईँ ललितपुर क्षेत्र नम्बर 3 मा तपाईँले यदि जितेको खण्डमा के गर्नुहुन्छ, कसरी विकास गर्नुहुन्छ, के छ भिजन तपाईँ?
हो हो, होइन यस्तो छ, मुख्य कुरो हामीले अहिले गाउँ गाउँमा गएर समस्याहरू बुझिरहेका छौँ होइन। डाइरेक्ट मैले मेरो एजेन्डा यो भन्ने कुरो आउँदैन नि त। जनताले उहाँहरूको एजेन्डा, उहाँहरूलाई समस्या के छ यो विषयमा हामीले भित्री रूपमा गहन गरिरहेछौँ होइन, अध्ययन गरिरहेछौँ।
अध्ययन गर्नुभएको छ, कहाँ कहाँ पुग्नुभयो तपाईँ?
हामी यहाँ सबैभन्दा नाम चलेको ललितपुरको क्षेत्र नम्बर 3 मा एउटा खोकना छ होइन, त्यो खोकना एरियातिर पुगिसकेका छौँ होइन।
त्यहाँ पुग्नुभयो, हेर्नुभयो,
अनि उहाँहरूको माग के छ, यता मासतिर हाम्रो भैँसीपाटीतिरको के छ, यहाँ मुनि छ के अरे हाम्रो नक्कु खोला, उहाँहरूको के छ समस्या, हामीले सबै बुझ्दैछौँ।
के रहेछ जनताको माग?
त्यसबाट हामीले मिलाएर हाम्रो एजेन्डामा लाउँछौँ। अनि यो कुरालाई मैले एक्लै डाइरेक्ट म दिन्छु भन्ने होइन क्या, होइन, सबै कुरासँग मिलाएर पार्टी अध्यक्षसँग पनि सोध्नु पऱ्यो होला, यतिको हामीले सकिन्छ कि सकिँदैन भनेर बल्ल बोल्ने कुरो हो। अरू पार्टीले जस्तो जे पाए त्यही बोल्दै म अहिले रेल घुमाइदिन्छु, म के गरिदिन्छु भन्ने होइन नि यो त। हामीले त बोल्यो कि पोल्यो, बोलेपछि त पुऱ्याउनु पऱ्यो नि। त्यो भएको हिसाबले मैले अहिले यही गरिदिन्छु म भन्न सक्दिनँ।
अनि बोल्नु त अध्यक्षज्यूले कति बोल्नु भएको छ, दिनमा 200 वटासम्म स्ट्याटस लेखेर बोल्नु भएको छ, त्यो पुऱ्याउनु भएको छ सबै?
त त्यो स्ट्याटस चाहिँ कस्तो छ भने विभिन्न धेरै जस्तो चाहिँ के भने शिक्षामूलक स्ट्याटसहरू हुन्छ क्या।
होइन, शिक्षामूलक होइन, खिसीचुग्ली गर्ने, गाली गर्ने, होच्याउने निच्याउने मात्रै छ त्यहाँ, कहाँ शिक्षामूलक छ त?
शिक्षामूलक स्ट्याटसहरू ठिक छ, उहाँहरू कसैसँग हुन्छ। शिक्षामूलक भन्नाले अब एउटा कुरा चाहिँ म तपाईँलाई के भन्नु पऱ्यो भने हाम्रो ग्रुप भूपू सैनिक ग्रुप जुन अन्तर्गत चाहिँ गोर्खा भूपू सैनिक अन्तर्गत हामीले नेपालको टिमलाई पनि राखेका छौँ, जुन चाहिँ रिटायरिज, त्यसमा इन्डिया पर्छ, युके पर्छ अनि सिङ्गापुर छ। त्यो ग्रुपले मिटिङ गरेर छलफल गरेर हामीले के भन्यो भने ल अध्यक्षज्यूलाई अलिकति केही सुझाव दिउँ भन्ने निष्कर्षमा पुगियो। अनि मै दिक्तेल गएको बेला उहाँसँग भेट्ने मौका मिल्यो। अनि टाइम नहुने, डिस्कस गर्ने समय नहुने, त्यसले गर्दा मैले एक पेजमा लेखेर गरेर मैले पढिदिएँ, यस्तो आएको छ सुझाव भनेर। अनि उहाँले भन्नुभयो यो तपाईँहरूले त्यति राम्रो बुझ्नुभएको छैन, अनि यस्तो त मलाई अरूले पनि धेरैले भनिसकेको छ, तर मैले बुझेर गरेको छु, एक महिना पछाडि यसको रिजल्ट आउँछ जुन चाहिँ यस्तो हुन्छ भन्नुभयो। त्यो भनेको के भने अहिले मैले विरोध गरिरहेको पार्टीहरू मलाई पनि बोलाइरहेछन्, तर म गएको छैन। पछि यो पार्टीहरू फेरि तिनजना एकैचोटि मिलेर आउँछ भन्नुभयो। त्यो चाहिँ 15 दिन नपुग्दै मिल्यो त। उहाँले जुन विरोध गर्नुहुने व्यक्तित्वहरू के अरे बालेन शाह होइन, कुलमान दाई लगायत हाम्रो के अरे रविजी, उहाँहरूको थियो। अनि उहाँले भन्नुभयो 15 दिन पछाडि ठ्याक्कै तिनवटा मिलेर विरोधमा आयो। That means उहाँले चाहिँ केही बुझेरै बोलेको हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ प्रुभ गर्नुभयो। त्यस पछाडि हाम्रो यो भूपू सैनिक टिमले पनि अहिले त्यति धेरै हामीले उहाँलाई त्यस्तो बारेमा केही पनि सुझाव दिँदैनौँ, राइटै बोलेको हुँदो रहेछ भन्ने उहाँले प्रुभ गर्नुभयो क्या यो कुरो।
तर जनमत त घट्यो भन्ने कुरो छ बजारमा।
अनि यस्तो छ, जनमत चाहिँ कहाँ घट्छ?
हर्क साम्पाङ राम्रो हो, उहाँको सिद्धान्त विचार भिजन एक रुपियाँ खाँदैन, खायो भने म पनि गएर चाहिँ फाँसी लाउन तयार भनेर भनेको छन् तर मुख अलि छुच्चो हो, छुचुनो र मुतुनो त जोगाउनु भन्छ नि त यो बुढापाकाले त भनेर त जनताको माग छ त।
हो हो तर होइन, जनताले त्यो केही सुझाव दिनुभएको छ, तर धेरै जस्तो जनताले के चाहन्छन् भने होइन, भ्रष्टाचारी भन्दा होइन छुच्चै नेता ठिक छ भन्ने त आइसकेको छ नि त।
ए हो,
धेरै स्ट्याटसहरू देखिसकेँ त मैले।
छुच्चै नेता ठिक छ, सबैलाई चिल्दै हिँड्ने।
ए भ्रष्टाचार गर्ने भन्दा बरु छुचो हुने होइन, देशको विकास गर्ने नेता चाहियो होइन, देशको सार्वभौम सत्ता जोगाउने नेता चाहियो, हावादारीमा अर्काको भरमा विदेशीको चलखेलमा ननाच्ने नेता चाहियो। यो हो नि त अहिले जनताले मागेको।
निर्वाचनपछि तपाईँको सरकार बन्छ
निर्वाचन पछाडि सरकार बन्छ भन्ने कुरो अब तपाईँलाई म फागुन 21 गते ट्याक्क फोन गरेर भन्छु।
होइन? हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ हामीले मजाले?
पाइन्छ नि, कस्तो नपाउने, मजाले पाइन्छ।
1 2 3 उहाँ प्रधानमन्त्री हो देशको।
1 2 3 हुन्छ, प्रधानमन्त्री हुनु पर्यो। देश नजोगाउने, देश जोगाउनु चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ?
होइन, हामीले होइन, जनताले त अब जनताको हातमा सबै कुरा।
त्यही त, जनताले देश
जनताले भोट त दिउँ भनेको, अब धेरै बोलेर बिताए बुढाले भन्छन्, अब के हो त?
होइन होइन, यो त अहिले त को बोल्यो कति बोल्यो भन्ने कुरा पनि होइन, सबैभन्दा पुरा मुख्य
बालेन शाहले भने त उहाँ चाहिँ तेह्रथुम पुगेर कसैलाई गाली कसैलाई गाली नगर्नु होला भनेर भनिसक्यो उनले।
होइन। म अहिले बुझ्नुपर्ने जनताले हाम्रो राष्ट्रिय सार्वभौम सत्ता जगाउने कि नजगाउने एउटा कुरा छ क्या त्यहाँ। यो कुरामा हामी सबैले एक पक्षीय रूपमा माटोमा भोट हालेर मात्रै यो जोगिन्छ
हिजो चाहिँ प्रचण्डले पनि त्यही भन्थ्यो, काङ्ग्रेसले पनि त्यही भन्थ्यो, एमाले पनि त्यही भन्थ्यो, अहिले पनि त्यही भन्छ।
होइन। यस्तो हो, प्रचण्डजीहरू भनेको एकचोटि हामीले प्रयोगमा ल्याइसकेर फेरि त्यही त होइन, त्यही त प्रयोगमा ल्याइसकेर छोडिसकेको हो क्या।
एकचोटि होइन, तीन तीनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भएको छन्।
अब उहाँहरू हुँदै हुँदैन नि, अब कहाँ हुनुहुन्छ?
कुनै हालतमा।
हामी राष्ट्र नजगाउने, हाम्रो नारा के छ? पृथ्वी रहन्जेलसम्म देश रहनुपर्छ भन्ने छ। अनि यो चालाले देश रहन्छ? हिजो अस्ति हेर्नु भएन जेनजीको दोस्रो दिन पछाडि यो अहिलेको के अरे धेरै जस्तोले त विज्ञहरूले भन्छ यो हाम्रो सरकार त विदेशीले बनाइदिएको सरकार भन्छ, तर म त साधारण लाहुरे, म बुझ्दिनँ,
होइन होइन, तपाईँ चाहिँ सुन्नुहोस् न, तपाईँ आफै यतिको बौद्धिक मान्छे, राष्ट्रप्रेमी मान्छे, उहाँ चाहिँ दिल्लीमा गएर मोदीको खुट्टा ढोगेर आउने नेताहरू चाहिँ नि देशभक्ति रे, अनि चाहिँ बालेन कहाँ गएको छ भन्ने त सरकार बनाउनुलाई, रवि कहाँ गएको छ?
म बौद्धिक होइन, म साधारण मान्छे म एउटा हो। हजुर,
अनि नेपाली जनताले बनाएको सरकारलाई चाहिँ विदेशी सरकार भन्ने तपाईँहरू?
यो रविले कसरी सरकार बनायो त? जेलबाट सरकार बन्छ?
बनाएको त सरकार।
जेल फुटाउने मान्छेलाई तपाईँले ठुलो भन्ने?
होइन, मैले ठुलो बनाएको छैन, तर बालेनजीले सुदनजीहरूले पानी बाँडेर, सुदनजीहरूले बालेनजीहरूले त कहाँ गएर कसो चाहिँ आशीर्वाद लिएर आए?
रविजी जेलबाट
न राजाको लिएर आएछन्, न चाहिँ दिल्लीको ल्याएछन्, न मोदीको ल्याएछन्, न चाइनाको ल्याएछन्।
होइन होइन, यस्तो
उहाँले त चाहिँ सबैलाई फुक गरेर फुकेर फुकेर पठाएर अनि आएर नेपाली जनताको नेपाली आमालाई सरकार बनाएको भन्नुहुन्छ।
सुदन गुरुङ तपाईँलाई थाहा छ त कुन आइएनजिओ कि एनजिओतिर काम गर्ने मान्छे अरे त मैले सुनेको हो नि होइन?
होइन, एनजिओ आइएनजिओसँग त जोडिन्छन् सबै नेताहरू, सबै यहाँको नेताहरू त एनजिओ आइएनजिओबाट चाहिँ पैसा खाएर तलब खाएर बसेका छन्।
अनि बालेनजी पनि त्यस्तैसँग सम्पर्क छ भन्ने पनि बुझिन्छ। हर्क साम्पाङ कुन एनजिओको हो?
होइन, हर्क साम्पाङ नहोला, त्यो ठाउँमा छ।
अनि त सबै नेताहरू भन्नु मिल्छ तपाईँले, हर्क साम्पाङ बाहेक भन्नुहोस् न, यो हो नि त कुरा। कहाँ हर्क साम्पाङलाई तपाईँले सबै नेताहरू भन्दा त हामी पनि मुछ्यौँ नि। श्रम सुरक्षित पार्टीका बाहेक, हर्क साम्पाङ बाहेकका नेताहरू सबै आइएनजिओ एनजिओमा चाहिँ के गरिरहेछन्, मिलेर काम गरिरहेछन् भनेर यसरी भन्ने हो कि बल्ल मात्रै जनतालाई राम्रो मेसेज जान्छ।
तर नेताजी तपाईँले घमण्ड चाहिँ गर्नु पर्दैन है फेरि। तपाईँको पार्टीमा पनि धमिराहरू कुहिएको आलुहरू छिरिसकेका छन्, तिनीहरूलाई नै टिकट बोकाएर पठाउनु भएको छ।
होइन, आउँछन् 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 आउँछन्
त म अहिले प्रमाण दिन्छु म तपाईँहरूलाई, जो भ्रष्ट दलाल छ उसलाई चाहिँ टिकट बोकाएर पठाउने अनि यहाँ फेरि ठुलो कुरा गर्ने, हामी चाहिँ नि खतरा हो भन्ने।
होइन आउँछन्। यस्तो हो, अब मान्छेलाई चाहिँ गर्ने यो होइन यस्तो हो, 2 महिना मात्रै भयो हाम्रो पार्टी गठन भएको। अनि यहाँ मान्छे होइन यस्तो हो,
अनि आयो भन्दैमा के चाहिँ पायो भन्दैमा अलकत्रा पनि चपाइदिइहाल्ने, खाइदिइहाल्ने तपाईँहरू। अनि पुरानो र नयाँ के फरक हो त? तपाईँले छान्नु पर्दैन, चाल्नुमा छानेर क्लिन, निट एन्ड क्लिन तपाईँ जस्तो मान्छे, दाग नभएको मान्छे, हर्क साम्पाङ जस्तो, श्रमपिता जस्तो मान्छे ल्याउनु पर्दैन?
उहाँहरूले होइन यस्तो हो, त्यो मान्छेहरू सुध्रिनु चाहन्छन्, सुध्रिएर आएका छन्, त्यस्तो मान्छे त लिनु पऱ्यो नि त अहिलेको लागि। तर फ्युचरमा अब पार्टीभित्र आइसके पछाडि त देखिसक्नुभयो त, उपाध्यक्षज्यूलाई अस्ति कति राम्रो तरिकाले के अरे उ गर्नु दिएन, छानबिनको लागि छोडिएन। अरू पार्टी जस्तो भए साइन गरेर सिग्नेचर गरेर दुनियाँ रेली हानिन्थ्यो नि, गरियो त मजाले। ल
छैन। उपाध्यक्षज्यूलाई त त्यसो गर्नुभयो, यहाँ बोतल हान्नेहरूलाई, टाउको फुटाउनेहरूलाई त तपाईँले केही नै गर्न सक्नु भएन।
मजाले बोतल
तपाईँले नेताको नेत्रीहरूको टाउको फुट्यो भने हल्ला छ बजारमा,
हान्ने, टाउको फुटाउने त्यो भनेको सबै बेकारमा लिएको कुराहरू हो क्या, बेकारमा त्यो हावा कुराहरू हो।
बेकारमा होइन, प्रमाण छ, आधार छ। तपाईँले चाहिँ यतिकै भन्न पाउनुहुन्न।
हामीले
तपाईँ राईको छोरा हो, हेर्नुहोस्, मतवालीको छोरो, मतवालीको छोरोले कहिले झुटो बोल्दैन, बत्ती बलेको छ नि फेरि।
सुरुमा कुरो के बुझ्नु पर्यो भने सुरुमा उपाध्यक्षज्यूलाई मुद्दा आयो, सहज तरिकाले हामीले सहजीकरण गरिएन, अरू पार्टीले भए के गर्थ्यो?
गर्नुभयो। त्यसको लागि त्यो नैतिकता देखाउनु भएकोमा तपाईँहरूलाई बधाई छ, शुभकामना छ।
अनि दोस्रो फेरि अर्को उपाध्यक्ष आफै बुरुक्क उफ्रेर जानु, उहाँ जाँदा पनि हामीले फेरि आउँदा पनि
बुरुको उफ्रेर होइन, तपाईँले लात हानेर निकाल्नुभयो भन्नुहोस् न।
त्यस्तो होइन, उहाँले बुरुक्क जाने चाहिँ के गर्नुभयो,
उहाँले त भन्नुभएको थियो म त राजनीति पहिला जाने मान्छे होइन, म बेसिया होइन भन्नुभएको थियो।
मलाई जहाँसम्म लाग्छ उहाँले एक ठाउँ अर्को ठाउँ फिक्स गरेर यताबाट उफ्रेर गएको हो क्या, त्यो सिम्पल कुरा हो।
हो ए भनेपछि अवसरवादीहरूलाई यो पार्टीमा चान्स छैन।
यता उहाँ त्यस्तो देशभक्ति, माटो प्रेमी अनि श्रम संस्कृति पार्टीको चाहिँ त्यस्तो मान्ने मान्छे हो भने निस्केको भोलिपल्ट अर्को पार्टीमा जान्छ। त्यो डाक्टर भन्ने बित्तिकै सबै कुरो जानेको हुँदैन क्या।
तपाईँहरूले बसी खानु दिनु भएन अरे तपाईँहरूले।
त्यस्तो होइन, त्यस्तो हुँदै होइन। म तपाईँलाई एउटा सिम्पल के भन्छु भने
तपाईँले लात हानेर निकालेपछि को चुप लागेर बस्छ त? यहाँ मलाई लात हान्नुहोस् त, मलाई लात होइन औँला मात्रै उठाउनुहोस्, म त छोडेर हिँडिदिन्छु।
होइन, त्यो विषयमा म एउटा के भन्छु भने म पनि एउटा कुनै पनि त्यस्तै फोर्सतिर काम गरेर आएको होइन, सङ्गठनमा काम गरेर आएको होइन।
कुनै पनि होइन। तपाईँ चाहिँ नि एउटा गौरवशाली चाहिँ सङ्गठनमा काम गरेर आएको मान्छे हो तपाईँ।
अनि यहाँ के
नेपालको इतिहास जोडिएको छ, देशभक्ति जोडिएको छ त्यसमा।
हुन्छ भने त्यस्तो सङ्गठनमा बसिसके पछाडि त्यो पोस्टहरू दिन्छ के, अनि त्यो पोस्टको पनि हुन्छ नि त कामहरू, भ्यालु होइन त्यसको काम हुन्छ के, यो पोस्टमा बसेर के काम गर्ने।
भ्यालु हुन्छ।
त्यही मध्येमा उहाँ चाहिँ एक हप्ता अगाडि जानुभएको थियो बुटवलमा, कार्यक्रमको लागि सबै मिलाउने काम उहाँको हो। अनि त्यहाँ आफ्नो काम नगर्ने अनि अरूले बनाइदिएकोमा कमेन्ट गरेर बुरुक्क उफ्रेर हिँड्ने त्यो पनि हुन्छ। त्यो पनि डाक्टर जस्तो मान्छे, त्यो आफ्नो आफ्नो काम नजानेको हो क्या उहाँले।
छोडिदिनुहोस् मलाई त्यो, ठिक छ, त्यो कुरो सकियो। अब यता निर्वाचनमा केन्द्रित छौँ हामी।
हजुर
अब तपाईँ घर दैलोमा जानुपर्ने मान्छे पार्टी कार्यालयमा आएर चाहिँ नि हात बाँधेर बस्नु भएको छ, अनि चुनाव पनि जित्छु भन्नुभएको छ, फेरि
हो, होइन म बिहान एक राउन्ड घुमेर पनि आइसकेको, अहिले यहाँ कामै परेर फेरि आएको हो, फेरि यो पछाडि जाने नै होइन।
कामै परेर आउनुभयो। चुनावी माहौल के छ ल भन्नुहोस्?
चुनावी माहौल एकदम अहिले तातेको छ, जनताहरू माटोमय हुनुहुन्छ, गोजीमा भोट ट्याक्क राखेर फागुन 21 गते पर्खेर बस्नु भएको छ।
माटोमय हो, जताततै माटो।
तपाईँले सिम्पल मेसेज के भने यो रोडतिर उफ्रेकोलाई हामीले धेरै फोकस गरिन्छ नि त, तर भित्री रूपमा चाहिँ जनताले के चाहन्छन् भन्ने कुरो भित्रै बुझेर मात्रै थाहा हुन्छ।
भनेपछि असली खेला के फागुनपछि देखाउनुहुन्छ तपाईँ? 21 पछि, फागुन 21 पछि तपाईँहरू असली खेला देखाउनुहुन्छ?
फागुनपछि कन्फर्म हो, फागुन 21मा हामीले रिजल्ट निकालेरै देखाउँछौँ, असली देखाउँछौँ।
असली खेला देखाउनुहुन्छ। यो जनतासँग बाचा भयो।
बाचा हो हामीसँग।
तपाईँको सारा देशभक्त आदरणीय ललितपुर क्षेत्र नम्बर 3 वासीहरूलाई तपाईँको सन्देश के छ? छातीमा हात राखेर आज भन्नुहोस्।
म उहाँहरूलाई छातीमा हात राखेर के भन्छु भने जति पनि हामीले गरेको बाचाहरू पुरा गर्नेछौँ। तपाईँहरूले देश जोगाउनको लागि, राष्ट्रको सार्वभौमसत्ता कायम राख्नको लागि माटोमा भोट दिनुहोस् अनि श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुहोस्। हाम्रो श्रम संस्कृति पार्टीको सबै एजेन्डाहरू बुकमा निकालिसकेका छौँ, सबैले एकचोटि पढेर मनन गरेर भोट हान्नुहोला। धन्यवाद।
होइन भने?
होइन भने म के भन्न सकिन्छ र उहाँहरूलाई?
होइन भने पनि धन्यवाद त भन्नुपर्छ।
तर
तपाईँले जनताको जनमत त तपाईँले स्वीकार गर्नुपर्छ।
त्यो त स्वीकार गर्नैपर्छ, अफकोर्स स्वीकार।
जसलाई जिताए पनि स्वीकार छ।
जसलाई जिताए पनि स्वीकार हुनै पर्यो, त्यो नहुने कुरै हो नि त्यो त।
तर फेरि अघि चाहिँ मै जित्छु, म तोसीमालाई पछार्छु भन्ने, फेरि जसलाई जिताए पनि स्वीकार्छ भन्ने।
त्यही भएर जनमत भनेकै त्यो मै जित्छु भनेको त्यही रिजनहरू हो नि त। किनभने मसँग जनताको कन्फिडेन्स छ क्या, उहाँहरूले हामीलाई बिलिभ गर्नुहुन्छ भन्ने कन्फिडेन्स मसँग छ। त्यो भएर मैले मै जित्छु भनेको। म जित्ने भन्दा पनि जनता जित्ने हो, श्रम संस्कृति पार्टी हो।
तपाईँले जित्नु भनेको जनताले जित्नु हो, माटोले जित्नु हो,
म मन्त्री हुनु भनेको जनता मन्त्री हो क्या, देशले जित्नु हो।
यो देशले जित्नु हो। त्यसो भए
देश जब श्रम संस्कृतिले जित्छ यो देशले जित्छ क्या।
होइन भने देश
देशलाई अलिकति समस्या नै छ, त्यसबाट फेरि पहिल्यैकोमा जाने हो, उफ्री पाफ्री गर्ने हो होइन। राष्ट्रिय सार्वभौम सत्ता कहाँ हुन्छ, जङ्गे पिलर कतिको सर्छ भन्ने कुरो फेरि न्युजमा हेर्ने, त्यहाँदेखि भारतलाई सराप्ने, त्यति त हो त होइन।
बस्ने, टाउको ठोक्ने बस्ने,
आफू आफू बलियो नहुने, अरूलाई सराप्ने, त्यति हो।
टाउको ठोक्ने।
त्यो बाहेक अरू केही पनि
अनि बलियो हुने बेला तपाईँहरू मिल्नुहोस्, तिन चारैवटा सबै वैकल्पिक शक्तिहरू मिलेर आउनु, सरकार बनाउनुहोस् भन्दा एकअर्कामा चाहिँ गाँड कोराकोर भुँडी फोराफोर गर्ने, टोकाटोक गर्ने, कुकुर र बिरालो जस्तो गर्ने तपाईँहरू।
होइन। गाँड कोडाको छैन उहाँहरूलाई म यहाँ छ हाम्रो कि उहाँहरूलाई हाम्रो सिम्पल थियो, तपाईँले पहिला पनि थाहा छ होइन, कुलमान के अरे कुलमान दाईकोमा गएको पनि थाहा छ तपाईँलाई होइन, अनि बालेन शाहसँग भेट भएको पनि थाहा छ। तर कुरा त एजेन्डामा मिल्नु पऱ्यो होला नि त।
एजेन्डा मिलाउनु तपाईँलाई ठुलो कुरो कि देश चाहिँ नै ठुलो कुरो? तपाईँलाई देशको लागि एजेन्डा मिलाउनु नसक्ने तपाईँहरू?
जब हाम्रो एजेन्डा एकदम राम्रो छ होइन, एकदम राम्रो छ, अनि उहाँहरूले सर्वसम्मत मानेर
देशको लागि एजेन्डा मिलाउनु नसक्ने? अनि मेरै गोरुको बाह्रै टोका गरेर हुन्छ? सबैजनाको कुरो त मिल्नुपर्ने होला नि त। विन विन सिचुएसन गरेर तिनैजना चारैजना मिलेर देशको लागि चाहिँ नि भ्रष्ट दलाल माफिया यी चाहिँ बाहरूलाई ढालेर युवाहरू आउनुपर्छ भने होइन जेन्जीहरूले? तपाईँ आफू जेन्जीको चाहिँ अभिभावक होइन?
त्यही हो कुरो, त्यही त हो त कुरो, त्यही हो।
अनि खै मिले त तपाईँहरू? कुरो एउटा गर्ने, कुरो एउटा गर्ने, काम अर्को गर्ने, त्यसमा मिले होइन।
त्यसमै त कुरो मिलेन त, कुरो त्यसमै नमिलेको हो।
तपाईँले आफ्नो अहङ्कार, तपाईँहरूले आफ्नो स्वार्थको लागि, अहङ्कारिताको लागि तपाईँले देशलाई धोका दिँदै हुनुहुन्छ।
तपाईँलाई म भन्छु होइन, श्रम संस्कृति पार्टीको कुन चाहिँ एजेन्डा राम्रो छैन त्यो भन्नुहोस् न त।
खबरदार, भोलि होइन, म भोलि होइन, एजेन्डा राम्रो छ, जुनै पनि पार्टीको राम्रो छ, तर पार्टीमा भ्रष्ट दलाल माफियाहरूले चाहिँ रचगच गरेपछि यो चाहिँ देश यस्तो भएको।
हो
भोलि तपाईँहरूलाई जनताले मूल्याङ्कन गर्नेछन्। तपाईँहरू अहिले जसरी अहिले आफै टोकाटोक बाजाबाज गर्नुभएको छ, यदि दलाल माफियाहरूले नै जितेर आयो भने तपाईँहरूलाई चाहिँ नै नेपाली जनताले सराप्नेछ, जेन्जीहरूले सराप्नेछ, शहीदहरूले सराप्नेछ।
कुन तपाईँ अब पत्रकार जस्तो, तपाईँ पत्रकार जस्तो मान्छे मैले भन्दा धेरै
तपाईँहरूलाई म्यान्डेट दिएको छ जनताले, हामीले म्यान्डेट दिएका छौँ। म पत्रकार होइन, म पनि देशको सच्चा नागरिक हो।
धेरै बुझ्नु भएको छ
म पनि जेन्जी आन्दोलनको घाइते हो। जेन्जी आन्दोलनमा म पनि 2 दिन चाहिँ नि ज्यानको माया नगरेर हिँडेको मान्छे।
हो।
देशले चाहिँ परिवर्तन हुनुपर्छ, जनताले सुख पाउनुपर्छ, समृद्धि हुनुपर्छ भनेर पनि।
त्यसो हो भनेदेखि तपाईँलाई एउटा क्वेसन छ मेरो, एउटा क्वेसन, तपाईँलाई के लाग्छ कुन मुद्दामा चाहिँ कुरा मिलेन होला, के लाग्छ ल तपाईँलाई मेरो क्वेसन?
ल भन्नुहोस्। तपाईँहरू आफ्नै आफ्नै मेरै गोरुको बाह्रै टोका गर्नुहुन्छ।
12 टका छँदै छैन, कुन कुन मुद्दामा कुरा मिलेन होला तपाईँले भन्नुहोस्।
तपाईँहरूलाई थाहा होला, अब तपाईँहरू रही कराई गर्ने, तपाईँहरू बाँध्ने, तपाईँहरू। तर हामीले भन्यौँ पटक पटक अध्यक्षज्यूलाई भनेका छौँ, बालेन शाहलाई भनेका छौँ, रविजीलाई भनेका छौँ, कुलमानजीलाई, तपाईँहरू मिलेर आउनुहोस्। अहिले तपाईँहरूको पार्टीको सिद्धान्त विचारभन्दा पनि, व्यक्तिको विचारभन्दा पनि देशको विचार ठुलो हो, जनताको विचार ठुलो हो भनेर भनेका छौँ हामीले पटक पटक।
होइन यस्तो छ, जनतालाई यो मेसेज जाओस् कि श्रम संस्कृति पार्टी मिल्न नखोजेका होइन, तर त्यो मिल्नको लागि त्यो व्यक्तिहरूले एक दुई कुरा चाहिँ के गरेर आउनु पर्यो, जनता सामुन्ने माफ मागेर आउनु पर्यो। त्यो भनेको कुरा के हो? एमसिसी तपाईँ चाहनुहुन्छ विदेशी बुट यहाँ बजार्ने, यो कुरामा चाहिँ क्लियर हुने आउने भन्ने कुरा अफर छ त, हामीले दिइरहेको छौँ, हामी मिल्नु रेडी छौँ।
होइन, धरानमा लिन जाने भन्दा ढुङ्गा बोकाएर पठाउँछु भन्ने अपमान गर्ने तपाईँहरू।
त्यस्तो होइन, सिम्पल कुरा, उहाँहरू एमसिसीमा क्लियर भएर आउनु पर्यो।
होइन, एमसिसीमा क्लियर छन् साथीहरू।
अब हाम्रो
कुलमानजी नहोला त कुलमानजी बाध्यताले तपाईँको सङ्गठनमा तपाईँको चाहिँ हाकिमले चाहिँ ल चाहिँ सल्युट गर भने तपाईँले गर्ने, अनि भरे चाहिँ फेरि चाहिँ त्यसले गरेपछि अनि चाहिँ तपाईँलाई दोष लाग्यो भने तपाईँ मान्नुहुन्छ?
अब अर्को होइन, त्यो दोष छैन नि त।
अनि त्यस्तै दोष त हो नि, कुलमानले पास गरे हो एमसिसी।
कुलमानजीले भन्ने होइन, हामीले साइन गरेकै भनेर मात्रै धेरै हल्ला भएको होइन कि।
अनि
कुलमानजीले चाहिँ ल एमसिसीको चाहिँ मेरो क्लियर छ, म एमसिसीमा मान्दिनँ भन्ने कुरा गरिदिनु भयो भने चाहिँ कुरो सकि त हाल्यो त, तर उहाँले भन्नु भएन नि त होइन।
तर यो पनि तपाईँले जुन अर्को थाप्नुभयो नि,
अनि अर्को कुरो स्वतन्त्रसँग भन्ने कुरा गर्नु भयो नि होइन, रासपासँग। अनि
होइन, सबै वैकल्पिक शक्ति, देशका वैकल्पिक शक्ति रासपा होस् चाहे माटो होस् चाहे चाहिँ होस्, सबै एकचोटि मिलेर आउनुहोस्, एकचोटि मिलेर आउनुहोस् भन्ने कुरा हो।
रासपाको अध्यक्षलाई हामीले कसरी मान्ने?
अध्यक्ष नआए चाहिँ अरू चाहिँ नेताहरू थिएन त त्यत्रो।
अनि अरू आए त हामीले welcome गरिरहेछौँ नि। रासपाको अध्यक्षलाई चाहिँ म हाम्रो अध्यक्षले मानिदियो भने मै बस्दिनँ
होइन, मान्ने भनेको छैन, तपाईँहरू मिल्नुहोस् भने हो क्या, एक अर्काको अस्तित्वलाई स्वीकारेर मिल्नुहोस् भनेको थियो, भलै केही छैन।
होइन,
तर भोलि दलाल माफिया भ्रष्टहरू जितेर आयो भने तपाईँहरूसँग हिसाब किताब फेरि नेपाली जनताले गर्नेछ।
त्यो त हामी रेडी छौँ।
स्वीकार्नुहुन्छ? ल ठिक छ, तपाईँलाई जितको अग्रिम शुभकामना छ।
हाम्रोमा
बहुमत ल्याएर तपाईँलाई चाहिँ अबको मन्त्री परिषदमा, अबको संसदमा मान्यज्यू भनेर चाहिँ नमस्कार गर्न पाइयोस्, मान्यज्यू हाम्रो त्यहाँ के हुँदैछ काम कारबाही भनेर जनताको चाहिँ नि आवाजहरू सुनाउनु पाइयोस् अनि मन्त्री भएको देख्न पाऊँ। यहाँहरूलाई अग्रिम शुभकामना। कति सिट आउँछ अन्तिममा?
म जितिहाल्यो भने मलाई मान्ने भन्नु पर्दैन, एकदम सिम्पल मान्छे हामी।
हो, के मान्ने नभनेर हान्ने भन्ने त तपाईँलाई अनि
लाउरे दाई भनिदियो भने हुन्छ। ए त्यस्तो जरुरी छैन हामीलाई। यहाँ के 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 अब मेयर भन्ने बित्तिकै साप भन्नुपर्ने, अरे यो दुनियाँ त्यो अचम्म छ, यो कहीँ नभएको जात्रा छ। विदेशतिर त्यस्तो हुँदैन त। सिम्पल यसो भेट्दाखेरि उहाँहरूको के हो अब मर्निङ सर्निङ होला, तर त्यस्तो मान्ने तपाईँ यो यस्तो त्यस्तो बढाइ चढाइ होइन, अनि गएर बोल्नु पनि डर लाग्ने अचम्म छ क्या। नेता त के जनताको नेता होइन, जनताले आज जस्तो छ
होइन, तपाईँ जस्तो सर्वहारा मान्छे, भुइँ मान्छे नेताको जनता बन्नुपर्छ, नेताको नेता जनताको नेता बन्नुपर्छ।
अनि हे मान्ने भन्ने के के उचालेको उचालेको साथीहरू उचालिदिएको उचालेको त्यो हुँदैन।
नेताको जनता होइन, नेताको जनता होइन, जनताको नेता बन्नुपर्छ।
करेक्ट हो।
तपाईँलाई शुभकामना छ। कति सिट ल्याउनुहुन्छ अन्तिममा जाँदा भन्नुहोस् त?
हाम्रो टोटल 109वटामा दिएको छौँ, हाम्रो 100 काट्छ जस्तो लाग्छ मलाई, 100 सिट काट्छ भन्ने आकलन छ।
100 सिट जित्नुहुन्छ? 100 सिट जितेर अनि सरकार बन्छ त?
अनि त्यस थपिन्छ नि त अरू। अब अहिले समय छोटो भएको हुनाले
सहकार्य त गर्नु पर्यो। अनि सबैलाई गाली गर्नु भएको छ तपाईँहरूले, कोसँग मिल्नुहुन्छ? उयो ओलीबासँग जाने, ओलीबासँग जाने,
अनि त्यो त्यसपछि नै कुरा गरौँला हामी, त्यसपछि कुरा गरौँला हामी।
ओलीबाको दोस्रो रूप भन्छ नि त चाहिँ अध्यक्षलाई त आरोप लाग्छ
होइन, ओलीबाहरू हाम्रो के अरे श्रम संस्कृतिको एजेन्डामा आएर उहाँहरू मान्नुहुन्छ भने त हामी अहिले पनि लिन्छौँ नि।
कि ओलीको पनि बा हो अध्यक्ष? ए ओलीबालाई पनि ल्याउने
ओलीबाले ल मैले गल्ती गरेँ, मैले भ्रष्टाचार गरेको हो, जनता सामु माफ माग्छु, हामी श्रम संस्कृति पार्टीको विधान मान्न रेडी छु भनेर माटो कसम खानु भने नलिने हामी लिन्छौँ।
लिनुहुन्छ ओलीबालाई त?
अनि माटो कसम खानु पर्यो,
म तपाईँलाई मान्छे नपुगेर 100 ठाउँ 109 ठाउँमा पनि तपाईँले मर्दा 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 उठाउनु भयो, यसो चाहिँ छुट्याहरू यसो भेला गरेर उठाउनु भयो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। माटो भन्ने चिज खेल खेल होइन के, मर्दा पनि लास्ट एकचोटि माटो दिन्छ क्या। माटो भनेको त्यो चिज हो।
अनि खोइ 165 ठाउँमा, 165 ठाउँमा तपाईँहरूलाई चाहिँ त्यो चाहिँ खोइ 65 जना कहाँ दिनुभयो त?
माटोको कसम खाएपछि
तपाईँ सक्नुभयो? दम छ तपाईँहरूको त्यो?
होइन यस्तो हो, यतिको छोटो समयमा अरू कुनैले 109 सिट दर्ता गरेर देखाओस् न, त्यसपछि
109 सिट, 100 दर्ता मात्र होइन, 21 सिट त जितेर देखाएको छन् 6 महिनामा।
देखौँ न।
उही तपाईँले भनेको घन्टे भन्नुभयो, 6 महिनामा घन्टे भन्नुभयो, घन्टे पार्टी भन्नु, घन्टे नै सही, तर 6 महिना 21 सिट त जितेर देखाउनु भयो उहाँले त दम।
कति महिनामा? 6 महिना हो नि त। हाम्रो कति भयो?
अनि तपाईँहरू 2 महिना त भइसक्यो, 2 महिनामा तपाईँले एउटा मनोनयन त गरेर दर्ता उम्मेदवारी त दर्ता गर्न सक्नु भएन।
दुई महिना पुगेको छैन, 2 महिना पुगेको छैन, त्यो हो नि त कुरो, त्यो हो।
कुरो त्यो हो। त्यसो भने अन्तिममा छौँ, अघि हर्क कि बालेन भन्दा हर्क भनिहाल्नु तपाईँले होइन, तपाईँको नैतिकताले पनि दिएन बालेन भन्नलाई।
हजुर हो हो।
अब ओली कि बालेन ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यही म दुइटै छान्दिनँ, म त हर्क बाहेक छान्दै छान्दिनँ।
होइन, एउटा त छान्नै पर्छ तपाईँ।
होइन, यस्तो हो कि
ओली कि बालेन, हर्कलाई चाहिँ साइडमा राखेर, हर्क त चाहिँ नि ल 1 नम्बरमा भयो, अब 2 र 3 को लागि, 2 नम्बरको लागि ओली कि बालेन ठ्याक्कै भन्नुहोस्।
यो हर्कवादको सिद्धान्तले भ्रष्टाचारी कसैलाई पनि मान्दैन क्या। कुरो यसरी मान्नुहोस् न, किन म मान्ने उनीहरूलाई? न ओली मान्छु न बालेन मान्छु, भ्रष्टाचार गर्ने टोली त हुँदै हुँदैन।
अनि बालेनले चाहिँ कहाँ भ्रष्टाचार गरे फेरि?
हजुर, त्यो भनेको एउटा नैतिक भ्रष्टाचार हो नि त।
कसरी के भ्रष्टाचार?
के उसले गएर पैसै खाएको प्रुफ हुनु पर्दैन नि त। उच्काउने उच्काउने अनि 7 दिन 8 दिन हराइदिने, प्रधानमन्त्री हुँदा पनि नआउने।
अनि प्रमाणमा अनि फेरि उस्काउने भन्नुभयो। अघि तपाईँकै कुरो मिलेन, जिब्रो कतिवटा छ, अघि मलाई चाहिँ कसैले नउक्साए म आफै छोरो लिएर गएको भन्नुभयो, फेरि अहिले उक्साउने भन्नुभयो, तपाईँको यही कुरो मिलेन, गलत भयो।
हजुर होइन, यसलाई उस्काउने त्यो वर्डिङ मात्रै फरक हो कि, तर फकाएर आऊ आऊ भन्नु पनि त्यही नै हो, म पानी बाँटेर आऊ है भन्नु पनि त्यही नै हो, होइन? आखिरी त्यसको अन्तिम भनेको के हो? अन्तिम मिसन भनेको लाने हो नि त, होइन?
तपाईँको अध्यक्ष त सुन्नुहोस् सुन्नुहोस्, त्यसो भने त नि, त्यसो भने त नि तपाईँको अध्यक्ष त सडकमै आएर चाहिँ उफ्रिनु भएको छ, उहाँलाई पनि त कारवाही हुनुपर्ने होला नि त त्यसो भने।
अन्तिम मिसन भनेको त लाने हो। किन, के को लागि
अनि जेनजीलाई त उहाँले नि त उक्सायो हो नि त, धरानमा त्यो मान्छे मरेन त्यसो भने, विराटनगरमा मरेन किन?
उक्साएको होइन? उहाँ त उक्साएको होइन नि, उहाँ त आन्दोलनमै आउनुभएको, उहाँ त आन्दोलनमै आउनुभएको।
उहाँ आएर त्यहाँ नाच्नुभयो, त्यहाँ आएर बुरु बुरु उफ्रिनु भयो, त्यो चाहिँ आन्दोलनमा आउनुभयो, त्यो चाहिँ अनि के त?
अनि हराउनु भयो त, हराउनु भयो उहाँ त।
त्यो चाहिँ के त अनि?
उहाँ जिम्मा लिनुभएको छ, उहाँ धरानमा पनि उत्रिनु भयो होइन, त्यसबाट इमिडिएट यहाँ पनि आउनुभयो त।
उहाँले पनि जिम्मेवारी लिनुपर्छ त्यसो भने।
अनि यहाँ के अरे घाइतेको हस्पिटल पुग्ने त उहाँ नै होला, पशुपति गएर दागबत्ती दिने पनि उहाँ नै होला। अनि त्यसो बालेन कहाँ थियो?
होइन, उहाँ नगए पनि उहाँको चाहिँ सहयोगीहरू जानुभएको थियो, उहाँको स्टाफहरू जानुभएको थियो।
हो गएको थियो, अनि जानुभएको थियो, होइन हस्पिटल कहाँ जानुभएको थियो।
बालेन शाहको पनि नगर प्रहरीहरू चाहिँ खाजा दिएर, खाना लिएर, पानी लिएर अस्पतालतिर जानुभएको छ। ए बाबा, राम्रोलाई त राम्रो भनिदिनुहोस्, भले उहाँले गल्ती गरेको छ होला, त्यसलाई मैले ढाकछोप गर्न खोजे होइन, तर देशमा राम्रोलाई राम्रो र नि हाम्रोलाई चाहिँ नि राम्रो भन्न, राम्रोलाई चाहिँ नि तपाईँहरूले राम्रो नभन्नु भन्न नसकेर हाम्रोलाई राम्रो भन्नु थाल्नुभयो भने यो देश अब पनि 100 वर्ष पछाडि धकेलिन्छ।
बालेन शाह चाहिँ किन नगएको? बालेन शाह चाहिँ किन नगएको तपाईँलाई क्वेसन। त्यसो भने त म पनि त हर्क साम्पाङले पठाएको भनेर यसो हस्पिटलतिर गएको भए भइहाल्थ्यो त।
हेर्नुहोस्, होइन जानु पर्थ्यो, तपाईँ गएको भए हुन्थ्यो सहयोग।
त्यो एयरपोर्टतिर लेखेको हुन्छ नि होइन, त्यस्तै गरेर त्यो।
त्यो त जाँदा हुन्छ, उहाँहरूलाई सहयोग गर्नु भन्ने आशिका तामाङले त्यत्रो सहयोग गर्नुभयो।
तर हामी त अध्यक्षज्यूलाई लिएर गएको थियौँ त।
आज यो सरकारले गर्नु नसकेको काम त आशिका तामाङले चाहिँ सहयोग उठाएर चाहिँ घर घरमा पुगेर चाहिँ चामलमा चामल, नुनमा नुन, तेलमा तेल त बाँड्नुभयो त।
म
उहाँलाई राम्रो नभन्ने तपाईँहरूले? तपाईँहरूको पार्टीमा आउँदा चाहिँ आशिका तामाङ राम्रो, अब घन्टीमा गएपछि आशिका तामाङ पनि सक्यो, स्वाहा भयो भन्ने, त्यो त अलिक सुहाएन नि त।
त्यस्तो होइन। सायद आशिका तामाङको त आफैले तपाईँले हेरिसक्नुभयो त पत्रपत्रिकातिर, तपाईँलाई मान्न सकिँदैन भनेर उफ्रिनेहरू कति थिए, उहाँको ठाउँमा आकाङ्क्षा राख्ने कति थिए।
अब अलिकति चाहिँ नि हजारौँमा एक त हुन्छ नि हजुर।
हामीले केही भनेको छैनौँ त्यो, हामीले केही भनेको छैनौँ। उहाँले जे भन्नुभयो उहाँकै पार्टीले हो,
अब यहाँ पनि त तपाईँलाई मान्दैनौँ भन्ने त यहाँ तपाईँको पनि चाहिँ आकाङ्क्षीहरू त थियो होला नि त यहाँनिर, होइन?
यहाँ सर्वसम्मतले हो, सर्वसम्मत।
सर्वसम्मतिले हो। ल ताली त्यसो भने तपाईँलाई ताली दिएँ मैले।
हजुर, thank you.
अग्रिम जितको शुभकामना, धेरै धेरै धन्यवाद।
हजुर,
भोट केमा?
माटोमा हैट, त्यो जनताहरूले कहाँ भने, त्यो जनतै होइन त्यो भन्ने, त्यो चाहिँ पार्टीको झोलीहरूले एक दुईजनाले भन्यो होला, जनताले त्यसो भन्नुहोस्।
नोटमा भन्छन् जनताहरू। भोट केमा?
माटोमा, माटोमा
भोट केमा? नोटमा भन्छन् जनताहरू।
त्यो होइन, त्यो हुनै सक्दैन।
भोट कसलाई?
ऋतुवर्तन राईलाई
तोसिमालाई भन्दैछन्, घन्टीलाई भन्दैछन्, फेरि हुँदैन खारेज।
त्यो हुँदै हुँदैन। त्यो जनताले दिने सबै ऋतुवर्तन राईले। यसपालि ऋतुवर्तन राई क्षेत्र नम्बर 3बाट कन्फर्म,
त्यसो भने घन्टीको तोसिमाको सबैको भोट तपाईँ आएर विजय भव।
सबै सबै।
धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
जय श्रम संस्कृति, जय देश।
भोट जय देश।
धन्यवाद, नमस्कार।